होला। अब उहाँलाई चुरोट खान मेरो चाहिँ अनुमान के।
हजुर हजुर।
अनि माथि रेलिङमा पक्कै पछाडि हटेर अनि चुरोट खानुभयो होला कि। अनि यसो गर्दा रेलिङ पनि अलिकति होचो हो क्या हाम्रोभन्दा।
रवि लामिछाने निवास चितवनबाट यहाँहरूलाई हार्दिक स्वागत छ।
ड्याममा हुने बित्तिकै हामी बाहिर निस्क्यौँ, हेऱ्यौँ, अनि त्यहाँ मान्छे लडिराखेको देख्यौँ होइन। अनि यो यसो के भयो भने अनि रेलिङ माथि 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 कोठा सुत्नु भएको रहेछ क्या फेरि।
सामाजिक सञ्जालबाट समाचारहरूबाट तपाईँले थाहा पाइसक्नु भएको छ, रवि लामिछानेको निवासमा आज एउटा बिहानै असाध्यै दुःखद घटना घटेको छ। उहाँका सवारी चालक शम्भु जो 39 वर्षका हुनुहुन्छ, उहाँ घरको छतबाट लडेर सख्त घाइते अवस्थामा अहिले उपचारको अवस्थामा हुनुहुन्छ।
बल्ल हेर्छ।
को चिच्यायो यहाँ सबभन्दा सुरुमा?
गार्ड दाइले लडेपछि अनि पानी खुवाउने यताउति भनेर अनि हल्ला हल्ला गरी एम्बुलेन्स बोलाउने भनेर उहाँले अनि छिटो गाडी खोजेर निकालेर
कस्तो अवस्था थियो तपाईँले देख्दा?
माथिबाट हेर्दाखेरि मैले अब सुताएर हाल्नु भएको थियो कि खासै बेहोसै जस्तो हुनुभएको थियो। पछि तल उता कपडाको टाइपको यो बिचमा झर्नु भएको
तल झर्नुभयो, रेलिङमा त ठोकिएन है?
रेलिङमा।
बिहान करिब 4 बजीभन्दा पहिला त्यो घटना कसरी भयो? हिजो राति तनहुँको कार्यक्रम सकेर करिब 11 बजे पछाडि आउनुभएका उहाँ बिहान 4 बजे अगाडि नै छतको त्यो रेलिङमा किन पुग्नुभयो, घटना कसरी भयो भन्ने बारे सामाजिक सञ्जालमा विभिन्न टीका टिप्पणीहरू भइरहेका छन्।
त्यहीँ छिमेकी हो, त्यहीँ 11:30 बजी राति रवि दाइ आउनुभएको थियो, त्यो देखेको थिएँ हामीले।
यो भनेको त चालक त उहाँ नै हुनुहुन्थ्यो।
चालक त उहाँ नै।
11:30 बजे आएको चालक करिब 12 बजे त सुत्नुभयो होला।
12 बजी त सुत्नुभयो होला। जस मैले।
3 बजे कसरी यस्तो घटना भयो त? अनि घटना घटे पछाडि सबैभन्दा सुरुमा देख्नेहरूले के भन्छन्, स्थानीयहरूको धारणा के छ, शङ्का उपशङ्काहरू के के गर्न सकिन्छ भन्ने सन्दर्भमा यहाँको स्थलगत रिपोर्टिङका लागि हामी यति बेला रवि लामिछाने निवास भरतपुरमा आएका छौँ। दर्शकवृन्द, स्थानीयहरूसँग गरिएको कुराकानीका आधारमा तयार पारिएको यो भिडियो सामग्री हेर्नुहोस्। दिदी नमस्ते, तपाईँ चाहिँ रविजीको छिमेकी, घर पनि सटिएको रहेछ।
हजुर नमस्ते। हजुर हामी हजुर
ए कति बजी भयो त्यस्तो घटना, दुःखद घटना घटेछ?
3:45 बजे म त उठेको थिएँ, बुढो सुतिरहनु भएको थियो। अनि ड्याममा भयो है। अनि मैले चाहिँ हाम्रो माथि बुढाहरू बस्छन् के भाइहरू, अनि त्यो बाबुहरू बाथरुममा लडे क्या हो, जानु त बाबु बुढो दौडेर भनेर भने। अनि बुढो बाहिर निस्केर माथि जानुभयो, केटाहरू सुतिराखन्। अनि होइन के भयो भनेर अनि बाहिर निस्केर के भयो भनेर भनेको, यहाँ माथिबाट हेरेको। अनि त्यहाँ ड्याममा पल्टेर एउटा पुलिस भाइले बिचरा उचालेर अनि यसरी ठाडो पारेर राख्नुभएको यसरी। अनि अँ अँ गर्नुभएको थियो। अनि बुढो पनि जानुभयो तल। अनि रवि सरहरू सबैजना भएर अनि गाडीमा हालेर लिएर जानुभयो 3:45 बजे।
ब्लिडिङ भएको पनि देख्नुभयो तपाईँले?
अँ भएको थियो, यहाँबाट चुलिया थियो, त्यहाँ भुइँमा पनि थियो अलिअलि।
दिदी यो घटना घट्ने क्रममा प्रहरी पनि निवासमै थिए
अँ भाइ हुनुहुन्थ्यो एकजना त सधैँ बस्नुहुन्छ नि त यहीँ, गार्ड भाइ पनि हुनुहुन्थ्यो, पुलिस भाइ पनि हुनुहुन्थ्यो।
भनेपछि प्रहरीलाई पनि त यथार्थ त थाहा हुन्छ नि त होइन खसेको।
अनि अँ सबै थाहा नि, सबै हामी नै छौँ। अब ड्याममा हुने बित्तिकै हामी बाहिर निस्क्यौँ, हेऱ्यौँ, अनि त्यहाँ मान्छे लडिराखेको देख्यौँ होइन। अनि यो यसो के भयो भने अनि रेलिङ माथि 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 कोठा सुत्नु भएको रहेछ क्या फेरि।
दिदी अब तपाईँ त छिमेकी हुनुहुन्छ होइन, छिमेकी भएको हिसाबले घटना घट्ने क्रममा तत्कालै उपस्थित पनि हुनुभयो होइन?
उतिखेर नै पल्टिने बित्तिकै अनि उहाँ आउनु बुढो निस्किनु भयो, म निस्केँ, के भयो भनेर भन्दा गार्ड भाइ चाहिँ चोर चोर भनेर बिचरा उता कुकुर घुक्यो, उतातिर जानुभयो। अनि पुलिस भाइले आएर उठाएर अनि ठाडो पारेर राख्नुभयो। अनि उहाँ कपडा लाएर निस्किनु भयो। अनि सर पनि कपडा, रवि सर पनि कपडा लाएर निस्केर सबैजना भएर गाडीमा हालेर अनि लिएर गयो। भर्खर आएर खाना खाएर अनि निस्केर।
ए जस्तो अब चुनाव नजिकिँदैछ, अब यो चुनावलाई लक्षित गरेर
हजुर
तपाईँ?
अब रविका विरोधीहरूले अथवा रविलाई मन नपराउनेहरूले कतिपयले फेरि नाना भाँती कुराहरू पनि यो घटनालाई लिएर गर्न सक्छन् कि, जस्तो कि अब
त्यो त तपाईँको त्यो त गर्ने ठाउँै छैन। हामी छरछिमेकी छौँ, देखिराखेका छौँ, हामीले हेरिराखेका छौँ। पुलिस त्यहीँ हुन्छ, गार्ड भाइ त्यहीँ हुनुहुन्छ, सर आँखा मिच्दै बिचरा के भयो भनेर गाडीमा बसेर दौडाएर लिएर गएको। त्यो त रविलाई दोष लाउने भनेको त महापाप हो। हेर्नु हरेक कुराहरूमा नि यो विरोधीले त अब जे नि भन्दैलान्, तर त्यो भन्ने ठाउँ कति पनि छैन।
हजुर हजुर
हामी छौँ, हामी निस्केछौँ, हाम्रो घरमा माथि लडेको जस्तो भएर हामी माथि गएर हेरेर ल के भयो भनेर बाहिर आएर त्यहाँ हेर्दा मान्छे पसारिराखेको छ होइन, उठाएर लिएर गयो। त्यो त त्यस्तो भन्ने त्यो भन्ने त ठाउँै छैन कि, त्यो भन्नु त महापाप हो। हेर्नु
हजुर, यो घटना आफै घटेको घटना हो है?
यो आफै घटेको। त्यो भाइ चुरोट खानुहुन्थ्यो, हामी त सधैँ अब कति महिना भयो यहाँ देखिराखेको नि त आउने जाने, चुरोट छेउपट्टि बसेर खानुहुन्थ्यो। अब त्यतिखेर निन्द्रा खुल्यो होला, अब उहाँलाई चुरोट खान मेरो चाहिँ अनुमान के।
हजुर हजुर।
अनि माथि रेलिङमा पक्कै पछाडि हटेर अनि चुरोट खानुभयो होला कि। अनि यसो गर्दा रेलिङ पनि अलिकति होचो हो क्या हाम्रोभन्दा। अनि त्यो बस्दाखेरि त्यो अब भर्खर निदाएर उठ्या मान्छे होइन, बाहिर निस्केर त्यहाँ बस्दाखेरि त अलिकति
अनब्यालेन्स भयो।
त्यही भएर हो, त्यही हो, त्यही हो यथार्थ कुरा त्यही छ।
ऊ हुन्छ नि त, अनि त्यहाँबाट भएको नै त्यही हो कि अरू केही छैन, यथार्थै त्यही हो। हामी यहीँ छौँ।
हजुर त अस्पताल गएर आउनुभयो है?
हजुर, म अस्पताल गएँ।
तपाईँ रविजीसित बिरामीलाई लिएर सँगै जानुभयो?
हजुर, रविसित जीसित हामी यहाँ खसेपछि म फेरि लुगा झरेर त्यहाँबाट हाम्रो त्यहाँ सेक्युरिटीहरूले उठाउँदै हुनुहुन्थ्यो, मैले साथ दिएर अनि गाडीमा हालियो।
त्यो शम्भु भाइको अवस्था कस्तो देख्नु भएको थियो तपाईँले?
शम्भु भाइको अवस्था हामीले उठाउँदाखेरि त्यतिखेर त स्टेबलै थियो, अलिकति उठ्नु भएको थियो, बस्नु भएको थियो, अलिअलि होसमा भन्दा पनि बोल्न त बोल्नु भएको थिएन।
होसमा हुनुहुन्थ्यो?
अनि हामीले गाडीमा राखेपछि हामीले यसरी ठड्याएरै काखमा लिएरै मैले अड्याएर लिएर गएको हो। लिएर गइसकेपछि अलिकति त्यो त अनकन्सियस हुँदै जानुभयो क्यारे।
होइन, टाउको फुटेको, हातखुट्टा भाँचे जस्तो देखिन्थ्यो कि ढाडतिर के देखिन्थ्यो?
टाउकोमा चोट त यस्तो थियो होइन, चोट थियो, ब्लड त भइरहेको थियो, ब्लड यहाँ पनि थियो, गाडीमा अलिअलि ब्लड झरेको थियो, त्यो ब्लड ब्लिडिङ त भइरहेको थियो।
हजुर हजुर हजुर
अनि हामीले इमर्जेन्सीमा लग्यौँ। इमर्जेन्सीमा लगेपछि अनि त्यहाँ डक्टरहरू चाहिँ त्यहाँ सबैको सल्लाहले अब त्यो न्युरो सर्जनदेखि लिएर सबै सर्जनहरू पनि आए,
हजुर
जाने भन्दा नि अब अपरेसन गरेर प्रेसरमा
अर्थ पनि सबैजना डक्टर।
अहिले अपरेसन भइसक्यो?
राखेर भर्खरै आउनु भएको हो। अब
अपरेसन भइसक्यो। नटराज सर पनि, डाइरेक्टर सर पनि चानसमा त्यहीँ आइपुग्नु भयो।
हजुर।
डाइरेक्टर सरले सबलाई जुटाएर गर्नुपर्ने।
के छ डक्टरले के भन्नुभयो अहिले पछिल्लो अवस्था?
डक्टरले त अब यस्तो छ, अब डक्टरले हामीले अपरेसन चाहिँ तुरुन्तै छिटो ल्याएको हुनाले अपरेसन गर्न सक्यो, अपरेसन सफल छ।
हजुर।
अब रिकभर हुन चाहिँ अब टाइम लाग्छ, अब हामीले औषधि चलाउँदैछौँ, केही अहिले यस्तो खतरा चाहिँ त्यस्तो देखिएको छैन, अहिलेको स्टेबलै छ।
भनेको खतरामुक्त हुनुहुन्छ?
हामी अब ट्रिटमेन्टको प्रक्रियामा छौँ, अब पछिको अवस्था चाहिँ पछि थाहा हुन्छ भन्नु।
जस्तो यसै घटनालाई लिएर चुनावलाई लक्षित गर्दै विभिन्न व्यक्तिहरूले, कतिपय व्यक्तिहरूले अब नचाहिने कुराहरू पनि गरिरहेका छन्।
अनि यस्तो चुनावी अवस्थामा भयो भन्ने घटना, यो घटना भन्ने कुरो त यो एउटा आफैमा भएको घटना हो होइन, त्यो कसैले घटाएर सुनिश्चित गरेको त्यो कुनै घटना आफै भएको घटना हो।
छोपेर पनि
यो घटनालाई चाहिँ त्यस्तो चाहिँ कुन चुनावी लक्ष्य भन्ने यस्तो गर्ने भन्ने त नहुँदा त भनिरहेको थियो नि, भन्ने एउटा न्युले आफ्नो भन्ने पाटो आफ्नो होला, तर यथार्थ पाटो त्यो हो जुन हामीले देखेका छौँ, जुन हामीले त्यो हामीले यथार्थ भन्ने कुरा हो। यथार्थलाई बोल्ने र बुझ्ने मान्छेले यथार्थ बुझ्छ, बुझेर पनि बङ्ग्याउने कुरा त अब बङ्ग्याएर भन्ने कुरा त कसले ठिक्न सक्छ र, बोल्नेको मुख बन्द गर्न सकिँदैन।
तपाईँले बिहान जुन घटना सबैभन्दा पहिला देख्नुभयो, रवि दाई बाहिर निक्लिनुभन्दा पहिला तपाईँले देखिसक्नु भएको थियो, तपाईँले देख्दाको अवस्था बताइदिनु न।
हजुर हजुर हजुर। देख्दाको अवस्था कस्तो थियो भनेदेखि उहाँलाई चाहिँ उठाउँदा अलिअलि अलिअलि आवाज चाहिँ दिनुभएको थियो। अनि हामीले चाहिँ गाडीमा राखौँ भनेर अब एम्बुलेन्स बोलाउनु सम्भावना पनि भएन, त्यही कारण गाडी जुन थियो त्यसैलाई चाहिँ बोलाएर हामी चाहिँ दिपक सरले गाडी चलाउनु भयो, हामी दुई तिनजना भएर गाडीमा राखेर अनि लगिहाल्यौँ।
हजुर। ए हस् हस्।
धन्यवाद। नमस्ते, यहाँको शुभ नाम?
हजुर नमस्ते, मेरो असिफ सिरमल।
तपाईँ रविजीको छिमेकी, यो घटनाबारे कति बजी थाहा पाउनुभयो, के भएको थियो भनिदिनु?
हजुर, मैले 3:15 जाँदा त्यो जब लडेर ड्याङ्ग आवाज आयो नि, त्यतिखेर बल्ल थाहा पाएँ।
अहिले त 4 बजी घटना भएको भनिएको छ।
अनि 4 बजीभन्दा लडेपछि त अनि म उठेर हेर्दाखेरिमा बल्ल थाहा पाएको। पछि हल्ला हल्ला गरेर गाडीमा हाल्ने बेला एम्बुलेन्स बोलाउने कि हत्तपत्त गरेर सबैजना आत्तिएपछि बल्ल थाहा पाएको मैले।
बिहान 3 बजेर 15 मिनट जाँदा यो घटना भएको।
10 मिनट म फोनमा कुरा गरिरहेको थिएँ नि त, जब आवाज आयो नि, आवाज आएर हल्ला हल्ला गरेपछि के भयो भने आत्तिएपछि बल्ल हेर्दाखेरि गार्ड दाइले लडेपछि अनि पानी खुवाउने यताउति भनेर अनि हल्ला हल्ला गरेर एम्बुलेन्स बोलाउने भनेर उहाँले अनि छिटो गाडी खोजेर निकालेर
को चिच्यायो यहाँ सबभन्दा सुरुमा? कस्तो अवस्था थियो तपाईँले देख्दा?
माथिबाट हेर्दाखेरि मैले अब सुताएर हाल्नु भएको थियो कि अरे, खासै बेहोसै जस्तो हुनुभएको थियो, खासै उठ्ने अवस्था यताउति दुखो यताउति भन्ने अवस्था थिएन।
बेहोस हुनुहुन्थ्यो?
बेहोस।
अहिले घाइते हुनुभएका भनिएका सवारी चालकसँग तपाईँको चिनजान थियो कि थिएन?
हजुर, अलिअलि बोलचाल थियो त्यस्तै, ठिक हुनुहुन्छ, राम्रो।
कस्तो स्वभावको हुनुहुन्छ उहाँ? मान्छे त सरल हुनुहुन्छ, भिआइपीको सुरक्षामा सँगै महत्त्वपूर्ण भूमिका खेल्ने सवारी चालक भनेपछि स्वभावका हिसाबमा पनि सरल मान्छे।
हजुर, नर्मल हुनुहुन्छ त्यस्तै, राम्रो हुनुहुन्छ, ठिक हुनुहुन्छ।
रविजीकै घरमा यो घटना कसरी भयो भनेर आङ्कलन गरिरहेको छन् यहाँ।
खै अब माथिबाट अब जब लड्नुभयो नि माथिबाट कहाँबाट लड्नुभयो अनि माथिबाट माथि नै जानुभएपछि माथि नै बस्ने, माथि रुम छ एउटा, माथि नै सुत्नुहुन्छ भनेपछि तल झर्दाखेरिमा अब झरेपछि बल्ल थाहा भयो।
यो कहाँबाट खसेको देखाइदिनु त,
पछि तल उता कपडाको साइडमा यो बिचमा झर्नु भएको यो रेलीमा थाहा यो बिचको ग्याप छ नि त्यो।
तल झर्नुभएको रेलिङमा त ठोकिएन है। हस् हस्,
त्यहीँ छिमेकी हो, त्यहीँ 11:30 बजी राति रवि दाइ आउनुभएको थियो, त्यो देखेको थिएँ हामीले।
यो भनेको त चालक त उहाँ नै हुनुहुन्थ्यो।
चालक त उहाँ नै हो।
11:30 बजी आएको चालक करिब 12 बजी त सुत्नुभयो होला।
12 बजी त सुत्नुभयो होला। जस मैले खै त्यो त म पनि सुतेँ।
3 बजे कसरी यस्तो घटना भयो त? अनि
अब त्यसपछि त आएको चाहिँ देखेँ होइन, त्यसपछि त मलाई पनि अब के थाहा हुन्छ र।
घटना भएको कति बजी थाहा पाउनुभयो?
मैले त बिहानै थाहा पाएको, बिहानै म त 7 बजे थाहा पाएको कि।
कति बजे? तपाईँ हस्पिटल जानुभयो कि जानु भएन पछि?
म त गइनँ हस्पिटल त, म त गइनँ। यहाँ उठ्दा बित्तिकै दाइले भन्नुभयो यस्तो यस्तो भयो भनेर हस्पिटल लग्यो भनेर थाहा पाएँ।
व्यक्तिगत रूपमा शम्भुजी जो चालक हुनुहुन्छ घाइते अवस्थामा अहिले, उहाँलाई चिन्नुहुन्छ?
हजुर, म त चिन्दिनँ, चिन्दिनँ।
चिन्नुहुन्न है? ए, कसरी घट्यो होला जस्तो लाग्छ अनुमान चाहिँ?
होइन, के छ उहाँको अब चुरोट खाने बानी, अब माथि चाहिँ गएर चुरोट खाँदै खाँदै क्रममा अब केही भयो कि धुम्रपान गर्नुहुन्थ्यो हामीले सुने अनुसारले।
धुम्रपान गर्नुहुन्थ्यो अरे?
चुरोट चाहिँ खानुहुन्थ्यो, रक्सी नखाए पनि चुरोट खानुहुन्थ्यो।
त्यही चुरोट चाहिँ खानुहुन्थ्यो त्यही।
उहाँहरू त तनहुँको कार्यक्रम सकेर राति आउनुभएको रहेछ है।
हो, राति आउनुभएको छ।
कति बजीतिर आइपुग्नु भएको थियो होला?
11:30 बजी मैले देखेँ। हो हजुर, मैले देखेँ।
11:30 बजी हजुरले देख्नुभयो? ए, धेरैजनै आउनु भएको थियो?
होइन, जस गाडीमा जति थियो मैले देखेँ ठ्याक्क।
एउटा गाडी मात्रै आएको थियो।
एउटा गाडी आएको थियो सकेर।
तनहुँको कार्यक्रम सकेर 11:30 बजे आएर सुत्नुभएको चालकको बिहान 3 बजे घटना भयो।
हो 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 हो,
के के छ अरे उहाँको स्वास्थ्य अवस्था के छ अरे अहिले?
अहिले त ठिकै छ भन्नुहुन्छ।
ठिकै छ, अपरेसन भयो?
अब भयो, ठिकै छ भन्नुहुन्छ।
के हो भन्ने कुरा डाक्टरलाई मात्रै थाहा छ होइन?
डाक्टरलाई थाहा छ कि
अब यो घटना भइसकेपछि तपाईँ यहाँको स्थानीय पनि हुनुहुन्छ, यसले चुनावमा कस्तो असर पार्ला, के गर्ला, पार्ला कि नपार्ला?
चुनावको असर त अब यस्तो छ कि अब यस्तो खासै यस्तो घटना नघटिदिए भए त धेरै राम्रो हो होइन।
हजुर,
अब यस्तो अवस्थामा फेरि यस्तो मान्छेले त धेरै कुरो भन्ने बाटो पाइयो नि, त्यो
हो, शत्रुहरूले कुरा काट्ने बाटो पाए है।
कुरा काट्ने बाटो पाइयो क्या, अरू त के हुनु, कुरा काट्ने बाटो धेरै पाइयो कि त्यो हो।
हो।
उहाँको स्वास्थ्य आफै घटेको घटना हो
यो घटना चाहिँ आफै घटेको घटना है, बाहिर अब अरूहरूले अब अन्य कुराहरू गरे पनि यताउता भन्ने।
होइन, त्यो त गलत हो, यथावत गलत हो त्यो त। अब त्यस्तो हुन्छ क्या मान्छे, अब मान्छेको होइन, त्यो त गलत हो नि
यो घटनाले चितवनवासी स्तब्ध हुनुहुन्छ है, तपाईँहरू चिन्तित हुनुहुन्छ?
त्यस्तो होइन। त्यस्तो त चिन्तित त भइहाल्छ नि, यस्तो घटना नघटे नि, नहुनुपर्ने चिज अब यस्तो भएपछि त चिन्तित भइहाल्छ नि धेरै। अब हुन्छ नि मान्छे मन दुख्छ नि।